जय श्री हरि, ओम नमः शिवाय। आज म अत्यन्त खुसी छु र यही खुसी बाँड्नका लागि हजुरहरू समक्षमा उपस्थित भएको छु। यो खुसीको खबर सुनेर हजुरहरू पनि खुसी हुनुहुनेछ। युनाइटेड स्टेटबाट एक अवार्ड आएको छ Om TV Nepal YouTube channel परिवारका लागि अवार्ड आएको छ। सिल्भर प्ले बटन आज प्राप्त भएको छ। यो कस्तो रहेको छ त्यो मैले खोलेर हेरेको छैन, हजुरहरूलाई पनि देखाउँ र म पनि हेरौँ भन्ने उद्देश्यले यो भिडियो हजुरहरूका समक्षमा मैले लिएर आएको छु। एकदमै छोटो समयमा हजुरहरू धेरैभन्दा धेरैले यो च्यानललाई मन पराइदिनु भएको छ, साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ, माया दिनुभएको छ। त्यसैले गर्दाखेरि आज यो युट्युब अवार्ड यहाँ बिहान म भए ठाउँमा आएको छ। आज म हजुरहरूलाई यसको अनबक्सिङ गरेर यसलाई खोलेर देखाउने छु। यो कस्तो हुन्छ मैले हेरेको पनि छैन र देखेको पनि छैन। म हजुरहरूलाई देखाउन चाहन्छु। र कहिले मैले यो च्यानल चाहिँ सुरुवात गरेको थिएँ, आज कति समय बितेको छ, कति समय बित्दाखेरि चाहिँ यो युट्युब अवार्ड यहाँ प्राप्त भएको छ, हजुरहरूलाई म सम्पूर्ण कुराको जानकारी दिनेछु। यो अवार्ड मेरो मात्रै होइन, Om TV Nepal YouTube channel परिवार सबैको हो। धेरै ठुलो परिवार भइसकेको छ। आजसम्मको समयमा 1,30,000को हाराहारीमा धेरैभन्दा धेरैजनाले मन पराएर सब्सक्राइब गरिदिनु भएको छ र अझै पनि दिनमा लगभग 500, 600, 300, 400 को दरले सब्सक्राइब आइरहेको छ, बढिरहेको छ। यो विशुद्ध धार्मिक च्यानल रहेको छ र यहाँ हजुरहरूकै प्रश्न अनुसार, हजुरहरूकै जिज्ञासा अनुसार, हजुरहरूकै समस्याका आधारमा विभिन्न धार्मिक प्रस्तुतिहरू म लिएर आउने गर्दछु, जस कारणले गर्दा हाम्रो कल्याण होस्। कोही न कोही काहीँ न काहीँ कुनै न कुनै प्रकारले दुखी हुनुहुन्छ र उहाँहरूलाई चाहिँ कसरी खुसी बनाउन सकिन्छ, उहाँहरूको दुःखलाई कसरी निवारण गर्न सकिन्छ यो धार्मिक माध्यमद्वारा, यो प्रयत्न मेरो हर पल रहनेछ। र विभिन्न समस्यामा फँसिराख्नु भएको छ, कति चाहिँ ऋणमा होइन, कति चाहिँ विभिन्न शोकमा फँसिराख्नु भएको छ, उहाँहरूलाई खुसी बनाउनु र उहाँहरूलाई उद्धार गर्नु मेरो कर्तव्य हो धार्मिक माध्यमद्वारा। आजसम्म धर्मशास्त्रमा खोज अनुसन्धानका रूपमा चाहिँ के के कुराहरू प्राप्त भएर चाहिँ कसरी चाहिँ हाम्रो दुःख निवारण हुन सक्दछ हैन, ग्रहको माध्यमद्वारा अथवा कुनै न कुनै विधिको माध्यमद्वारा, तान्त्रिक विधिका माध्यमद्वारा यो सम्पूर्ण कुराको जानकारी हजुरहरूलाई मैले दिँदै आइरहेको छु र धेरैजना सफल पनि हुनुभएको छ, धेरैजनाले फोन गर्नुहुन्छ, धेरैजनाले आफ्नो अनुभव सेयर गर्नुहुन्छ र धेरैजनाले माया दिनुभएको छ, सपोर्ट दिनुभएको छ। सबैलाई म धन्यवाद भन्न चाहन्छु र जसले अनलाइक गर्नुहुन्छ उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, किनकि अनलाइक गर्नुभन्दा पनि बरु सल्लाह सुझाव हजुरहरूले दिनुहोला, म यो अनुरोध गर्न चाहन्छु। किनकि सबै कुरा सबैले जानेको पनि हुँदैन र सबै ठाउँमा सही कोही पनि हुँदैन। एउटा सानो बालकले पनि धेरै कुरा जानेको हुन्छ एउटा वयस्क व्यक्तिभन्दा। त्यसैले हजुरहरूले मलाई बालक सम्झेर माफ गरिदिनु होला। केही कुरामा हजुरहरूलाई मैले चित्त दुखाएको छु अथवा केही कुरामा हजुरहरूलाई मैले सेवा दिन सकिनँ भने पनि हजुरहरूले मलाई माफ गर्नुहुनेछ। यो मैले हजुरहरूलाई अनुरोध गरेको छु र म हजुरलाई फेरि पनि अनुरोध गर्न चाहन्छु कि अनलाइक गर्नुभन्दा बरु हजुरहरूले कमेन्ट बक्समा लेखिदिनु होला अथवा इमोमा जहिले पनि म नम्बर दिने गर्छु, इमोमा अथवा फोन गरेर गुरु तपाईँले यहाँनिर चाहिँ यसरी मिस्टेक बोल्नुभएछ, यहाँनिर चाहिँ यस्तो हुन्छ है भनेर हजुरहरूले यसो सल्लाह सुझाव दिनुभयो भने म धेरै आभारी हुनेछु। र सबै मैले पनि बारम्बार हजुरलाई भनेकै छु, सबै कुरा सबै क्षेत्रमा सबैजना पोख्त कोही पनि हुँदैन र यो मान्छे सानो हो, यो मान्छे ठुलो हो भनेर कसैलाई हेप्नु पनि हुँदैन र अरू अगाडि बढेको हामीले ईर्ष्या पनि गर्नु हुँदैन। मत्ते अग्रे सरति इति मत्सर भन्छ क्या, जसलाई मत्सर हुन्छ, डाहा हुन्छ नि अरू अगाडि बढेको हो, त्यहाँनिर चाहिँ हामीले खुट्टा तान्ने बानी यो नेपालीको चाहिँ प्रमुख रहेको छ। त्यसैले यो यसरी खुट्टा तान्नु, अरूको हारिस गर्नु भनेको चाहिँ भित्रभित्रै आफू सकिनु हो क्या, जल्नु हो, भित्रभित्रै आफू सकिनु हो, भित्रभित्रै आगो लाग्छ कि अरूले प्रगति गर्दै जान्छन्, आफू चाहिँ भित्रभित्र जलेर मरिन्छ। चिन्ता चिता द्वयोर्मध्ये बिन्दु मात्रको फरक भनिएको छ नि, चिन्ता र चितामा एउटा बिन्दु मात्रै फरक हुन्छ क्या। जस्तै चिन्ता अनि चिता, अरूले प्रगति गरेको हामीले चिन्तै मात्रै गऱ्यौँ भने त्यो चितामा हामी अवश्य पनि सबैभन्दा छिटो पुग्छौँ अरे, एउटा बिन्दुको मात्रै फरक हो। त्यसैले अरू अगाडि बढेको हामीले ईर्ष्या नगरौँ र धेरै धेरैलाई धन्यवाद म भन्न चाहन्छु। केही गल्ती भए हजुरहरूले क्षमा दिनुहुनेछ, माफ दिनुहुनेछ, कमेन्ट बक्समा लेखिदिनु होला हजुरहरूलाई कस्तो लाग्यो। यो युट्युब अवार्ड चाहिँ हामी सबैको हो है, मैले बारम्बार भनेको छु, यो मेरो मात्रै पनि होइन, व्यक्तिगत होइन, सिल्भर प्ले बटन भनिन्छ होइन। यो चाहिँ हजुरहरूलाई म अनबक्सिङ गरेर खोलेर देखाउने छु र सबैलाई धन्यवाद म भन्न चाहन्छु। यो च्यानल चाहिँ मैले विशुद्ध धार्मिक च्यानल 2076 साल आषाढ महिनाको 27 गते, जुन दिन चाहिँ हरिशयनी एकादशी थियो, तुलसी रोप्ने दिन थियो, त्यस दिन मैले यो च्यानल खोलेको थिएँ। धेरैजना अब यहाँ ज्योतिषीय माध्यमद्वारा म कहाँ जोडिन आउनुहुन्थ्यो होइन, चिना हेराउन आउनुहुन्थ्यो, धेरैजनाले धेरै समस्याहरू पोख्नुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई सहज होस्, सरल होस् भन्नका लागि मैले यो च्यानल खोलेको थिएँ। र त्यो जुन असार महिनाको 27 गतेदेखि आजसम्म लगभग 7-8 महिना मात्रै व्यतीत हुँदैछ। पौष महिनामा लगभग असारदेखि साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस 6 महिनाभित्रमा, 4-5 महिना, लगभग 6 महिनाभित्रमा 1 लाख सब्सक्राइब कटिसकेको थियो हजुरहरूले मन पराएर। त्यस पछाडि अहिले अलिकति कम सब्सक्राइब आएको हो र जुन पौषदेखि यता माघ फागुन यो 2 महिनामा लगभग 30,000 पुगिसकेको छ होइन। हजुरहरू जोडिनु होला, अझै पनि जोडिनु होला। हजुरहरूकै समस्याका आधारमा म यहाँ प्रस्तुति लिएर आउने गर्दछु र काहीँ मिस्टेक भयो भने अझै पनि हजुरहरूले भन्न सक्नुहुन्छ। म कुनै पनि दुःख मान्दिनँ र म जहिले पनि जति पनि तपाईँहरू मेरो भगवान हो कि, म यो भन्न चाहन्छु, तपाईँहरू मेरो भगवान हो, म भक्त हो र मलाई माफ गर्नुहुनेछ। भक्तलाई भगवानले माफ जसरी पनि गर्नुहुन्छ, यो म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। म तपाईँहरूकै भक्त हो, तपाईँहरूकै च्यानल हो, यो ओमकार परिवारको च्यानल हो। जहाँ जहाँ जसलाई समस्या पर्छ धार्मिक कुरालाई लिएर, ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी होइन, सपना सम्बन्धी कौतूहलता हुन्छ र त्यही कौतूहलता मेट्नु चाहिँ मेरो धर्म हो। यो म भन्न चाहन्छु। पैसा सबैभन्दा ठुलो कुरा होइन, कसैको दुःखमा साथ दिन सकियो भने, कसैको कौतूहलता मेट्न सकियो भने यो नै सबैभन्दा उद्धार हुन्छ, यो नै सबैभन्दा ठुलो धर्म हो। र पछि हामी स्वर्ग जाने बाटो भनेकै कसैलाई क्षमा दिन सकियो भने सबैभन्दा ठुलो हो भनेर चाहिँ विदुरले भन्नुभएको थियो कि। त्यसैले अवश्य पनि हजुरहरूले मलाई माफ दिनुहुनेछ र क्षमा दिनुहुनेछ। यो कस्तो रहेको छ म हजुरहरूलाई खोलेर देखाउनेछु। एकदमै सेभ भएर आएको हुँदो रहेछ होइन। यसमा चाहिँ भित्र धेरै सेभिङहरू छ र विभिन्न कागजपत्रहरू पनि यसमा रहेछ। युट्युब अवार्ड चाहिँ यस्तो रहेछ। धेरै धेरै धेरैभन्दा धेरै खुसी छु र युट्युबलाई धेरै धेरै धन्यवाद पनि म भन्न चाहन्छु। आज ओम टिभी नेपालका लागि यो अवार्ड आएको छ र यहाँ ओम टिभी नेपाल र मेरो नाम लेखेर आएको छ। यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ यो युट्युबले पठाएको जुन प्ले बटन छ, जुन अवार्ड छ, आज मैले हजुरहरूका समक्षमा खोलेर देखाएको छु र यो मेरो मात्रै होइन, हामी सबैको हो। धेरैजनाले साथ दिनुभएको छ, धेरैजनाले सपोर्ट दिनुभएको छ र धेरैजनाले माया दिनुभएको छ। यसरी नै माया दिँदै जानुहोला, यसरी नै साथ सपोर्ट दिँदै जानुहोला। हजुरहरूकै जिज्ञासाका आधारमा, हजुरहरूकै कुनै पनि समस्याका आधारमा विभिन्न प्रस्तुतिहरू हाम्रै कल्याणका लागि यस च्यानलमा म लिएर आउने गर्दछु। र कुनै पनि ज्योतिषीय समस्याहरू भए, वास्तु सम्बन्धी समस्याहरू भए, सपना सम्बन्धी समस्याहरू भए हजुरले फोन गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ र इमो नम्बर मैले दिएको छु। प्राय अब धेरैजना रिसाइ पनि राख्नुहुन्छ, गुरुजी तपाईँले कमेन्टको उत्तर नै दिनुहुन्न भन्नुहुन्छ। अब धेरै अब कार्यव्यस्तताका कारणले गर्दाखेरि अब सबैको कमेन्ट पनि पढ्न नभ्याइएला होइन। त्यसैले हजुरहरूले इमोमा मलाई चाहिँ म्यासेज गरिदिनु भयो भने म इमोको म्यासेजहरू हेरेर हजुरहरूलाई सेवा गर्न पाऊँ, सहयोग गर्न पाऊँ, म हजुरहरूलाई यही अनुरोध गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु र युट्युबलाई पनि धन्यवाद भन्न चाहन्छु, thank you भन्न चाहन्छु र हजुरहरूले यसरी नै माया दिँदै जानुहोला भन्दै म हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।